नमस्कार, नेपाल समय समाचारमा स्वागत छ। म लक्ष्मी विश्वकर्मा। जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर पक्षले बैठक बोलाएको छ। सर्वोच्च अदालतको अन्तरिम आदेशसँगै आफू पक्षका नेताको मन्त्री पद खुस्किएपछि ठाकुर पक्षले रणनीति तय गर्न बैठक डाकेको हो। सर्वोच्चको अन्तरिम आदेशपछि जसपाका 2 राज्य मन्त्री र 9 जना मन्त्रीको पद गएको थियो। दिउँसो 1 बजे बबरमहलमा बस्ने बैठकमा पछिल्लो राजनीतिक घटनाबारे छलफल गर्न लागि नेता शरद सिंह भण्डारीले जानकारी दिए। प्रधानमन्त्री केपी शर्मा ओलीसँग अब कसरी सहकार्य गर्ने र पार्टीको आन्तरिक विवाद कसरी समाधान गर्ने भन्ने विषयमा आज छलफल हुने बताइएको छ। विपक्षी गठबन्धन आबद्ध 5 राजनीतिक दलका विद्यार्थी संगठनले आज प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध प्रदर्शन गर्दैछन्। एमालेको असन्तुष्ट पक्षको नेतृत्व गरिरहेका नेता माधव कुमार नेपाल निकट अनेरास्ववियुकी महासचिव आरती लामाले आज सरकार र प्रधानमन्त्री विरुद्ध सडक प्रदर्शन गर्न लागि जानकारी दिइन्। नेविसंघ, अनेरास्ववियु, अनेरास्ववियु क्रान्तिकारी, समाजवादी विद्यार्थी युनियन र अखिल छैटौँमा आबद्ध विद्यार्थीहरूले दिउँसो 3 बजे काठमाडौँको प्रदर्शनी मार्गमा प्रदर्शन गर्न लागेका हुन्। महाधिवेशन नजिकैसँगै सभापतिका लागि लड्ने तयारी गरेका नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आफू निकटका नेताहरूको भेला डाकेका छन्। बिहिबार दिउँसो 2 बजे वसुन्धरा स्थित दियालो फुडल्यान्डमा केन्द्रीय सदस्यहरूको भेला डाकेका हुन्। महाधिवेशनको सरगर्मी बढेसँगै नेताहरूले छलफललाई तीव्रता दिएका छन्। सभापति शेरबहादुर देउवा र उपसभापति विमलेन्द्र निधिले सक्रियता बढाएसँगै वरिष्ठ नेता पौडेल पनि सक्रिय बनेका छन्। कोरोना भाइरसको जोखिम र संक्रमणको कारण रोकिएको अन्तर्राष्ट्रिय उडान आजदेखि सुरु हुँदैछ। सरकारले आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान खोल्ने निर्णय गरेअनुसार आजदेखि अन्तर्राष्ट्रिय उडान सुरु हुनेछ भने आगामी 17 गतेदेखि आन्तरिक उडान खुल्नेछ। आज पहिलो दिन दुईवटा मात्रै उडान हुनेछन्। नेपाल एयरलाइन्सले कतारको दोहाका लागि उडान भर्नेछ भने टर्किस एयरलाइन्सले इस्तानबुलबाट यात्रु लिएर आउने नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता राजकुमार छेत्रीले जानकारी दिए। दक्षिण अफ्रिकाकी एक महिलाले 10 बच्चा जन्माएर विश्व कीर्तिमान कायम गरेको भनेर प्रचारित समाचार गलत प्रमाणित भएको छ। बीबीसीका अनुसार एकैपल्ट 10 बच्चा जन्माएको भनेर रिपोर्टिङ गरिएकी महिला गोसियामे सिथोल गर्भवती समेत नभएको आधिकारिक अनुसन्धानबाट खुलेको छ। अहिले 37 वर्षीय ती महिलालाई अनुसन्धानको दायरामा आएको र मानसिक स्वास्थ्य ऐन अन्तर्गत नियन्त्रणमा लिएको बीबीसीले जानकारी दिएको छ। र जारी युरोकपमा समूह चरणको खेल सकिएसँगै अन्तिम सोह्रको समीकरण पूरा भएको छ। विभिन्न समूहमा विजेता र उपविजेता बन्दै 12 टिम युरोकपको प्री क्वार्टर फाइनलमा पुगेका छन् भने तेस्रो स्थानमा रहेर उत्कृष्ट प्रदर्शन गरेका 4 टिम पनि नकआउट चरणमा पुगेका छन्, जहाँ Italy, Belgium, Netherland, England, Sweden र फ्रान्स क्रमशः समूह ए, बी, सी, डी, ई र एफ का विजेता बनेर अन्तिम सोह्रमा पुगेका छन्। यस्तै उपविजेता बन्नेमा क्रमशः Wales, Denmark, Austria, Croatia, Spain र जर्मनी छन्। यो वर्ष अस्ट्रिया पहिलो पटक युरोकपको अन्तिम सोह्रमा पुगेको छ। यता समूहको तेस्रो स्थानमा रहेका टिममध्ये उत्कृष्ट चारमा पर्दै स्विजरल्यान्ड, पोर्चुगल, चेक गणतन्त्र र युक्रेन पनि अन्तिम सोह्रमा पुगेका छन्। हवस् त, नेपाल समय समाचार अहिलेलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।